तिमीलाई भुल्न यति रक्सी खाए हिजो साँझ आउन हो माया। गाह्रो भएको छ लास्टै। यसरी चार हात खुट्टाले टेकेर हिँड्नु परेको छ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। आज म भ्लग स्टार्ट गर्दैछु बिहानै बिहानै। बिहानै बिहानै कति भन्दा 6 बज्न 6:30 हुन लागिसक्यो। अनि आज चाहिँ वैशाख पूर्णिमा, आज जामाचोकमाथि, यो त 22 धारामाथि जामाचोकमा चाहिँ मेला लाग्थ्यो। हामी चाहिँ मेलामा जाने भनेर 4 बजे उठेर जाने भनेको, तर सुत्यो, 5:30 बजे उठ्यो भर्खर।
मैले 4 बजे।
यहाँको नुहाइधुवाइ यताउति कपडा सपडा लाएर रेडी हुँदैछौँ। यता बुढीले रेडी भए, यसको मेकअप बक्स यता चाहिँ। मेकअप जामाचोकको मन्दिरमा जानलाई पनि यसको मेकअप यति गर्नुपर्ने, सकिन्छ कसैले? ल हेर्नु यो मेकअप, यो बिहे गर्न चाहिँ पार्टीमा जानला हो कि मेलामा जानला हो भनेर मैले यो मेकअप बक्सलाई सोध्दैछु। अनि यता बुढीले चाहिँ मेकअप गरेर बल्ल सक्यो, हिरोनी बनेर हिँड्नुलाई चाहिँ के हो त, हिरोनी बनेर हिँड्नुलाई जस्तो बुढी यस्तो पारा भएन। म चाहिँ यस्तो लुरे पारामा त्यो हिरोनी पारेर हिँड्न लागेको छ।
कसले फोन हान्न मलाई?
अब हामी चाहिँ जान्छौँ, घरबाट निस्किँदैछौँ।
आउँछस् भनेर हेलो,
धेरै समयपछि मैले बिहान बिहानैबाट भ्लग स्टार्ट गरेको छु भनेपछि रुमबाट, अझ खास गरी रुमबाट स्टार्ट गरेको छु भ्लग।
ए हुन्छ अङ्कल, मैले फोन गरेको थिएँ, जान्छ भने आफै जाने भनेर उक्साउँछन्, यहाँ रेडी भएर राख्दाखेरि जान्छ भन्छन्।
आजको दिन बडा रमाइलो हुन्छ, जङ्गलको नेचुरल हावापानी अनि त्यो के के हुन्छ त्यहाँ, रुख बिरुवा, जङ्गली जनावर सबै कुरा चाहिँ त्यहाँ आउँछ।
खै तिनीहरू दुईटा चाहिँ बोल्दाखेरि पनि यहाँ रेडी भएर।
साथीहरू उतै जङ्गलतिरै भेटौँ है त।
ल ल, हामी चाहिँ जान लाग्यो।
जामाचोकको लागि यहाँ यो फुलबारी गेटमा आइपुग्यो होइन। फुलबारी गेटको अहिले माहौल पुरै चेन्ज भएको छ, पहिला चाहिँ अर्कै थियो। यहाँ ऊ त्यो रेस्टुरेन्टमा हामी चाहिँ 4-5 वर्ष रेस्टुरेन्ट गरियो। पहिला त्यहाँ त कच्ची बाटो, साँघुरो, धुलै धुलो, यस्तो बिजोग थियो होइन। अहिले चाहिँ यहाँको माहौल पुरै चेन्ज भएको छ, चिन्नै नसक्ने भएको छ। अनि यहाँ आएर अलिअलि खाजा किन्दैछौँ यहाँ पानी सानी। अनि अब यहाँबाट माथि जङ्गलतिर उता लाग्नुपर्छ उता माथितिर। अनि आज चाहिँ रमाइलो छ। अझ धेरै बाइकहरू हुन्थ्यो यहाँ पहिला पहिला, अहिले हुन त बाइक राख्ने ठाउँ धेरै भएर नि होला, तर त्यहाँ धेरै बाइकहरू देखाएको छैन, मान्छेहरू भिडभाड गइसकेर पनि होला। हामी अब माथितिर जङ्गलतिर लाग्छौँ, जङ्गलमा गइसकेपछि भेटघाट गर्छौँ उतै जङ्गलतिर। अनि यहाँ मान्छे फुलबारी गेटमा यस्तो भिडभाड छ अलिअलि जे होस्। ए वैशाख पूर्णिमाको दिन मेलामा माथि जामाचोकको मेलाको हाइकिङ हाम्रो सुरु भयो। मान्छेहरू थुप्रै छन्, 7:30 भइसक्यो होइन। हामी चाहिँ बिहान
यहाँ त अस्ति नै त बाजा बजाएर मन्दिरको मन्दिर साटेर कस्तो रमाइलो हुन्थ्यो खास भने मेला त।
लाखे साखे सबै बाजागाजा सहित बिहानै जान्थे 4-5 बजी। अनि हामी चाहिँ 7:30 भइसक्यो, मान्छे थुप्रै हिँडिरहेछन्, बाइकवाला नि बाइकमा नि गइरहेछन्। बाइकबाट जानु चाहिँ हुन्छ होइन, तर धुलै धुलो हुन्छ, टाढा पर्छ, दुःख हुन्छ। हामी जङ्गल चाहिँ हराभरा छ जे होस्। यस्तो चैत वैशाखको खडेरीमा पनि हाम्रो यो नागार्जुनको जङ्गल चाहिँ यस्तो हराभरा आनन्द शीतल छ। अब यो जङ्गलभित्र परेपछि मजै अर्कै आउँछ। आज हाइकिङ हाम्रो रमाइलो हुन्छ, किनभने यो फर्स्ट हाइकिङै होला हाम्रो यार। काठमाडौँमा चाहिँ अहिलेसम्म हामी हाइकिङ गरेकै छैनौँ।
ए हाम्रो खानेकुरा यहाँ छ।
खानेकुरा यहाँ रेडी छ। त्यही कुरा मैले त ज्याकेट स्याकेट खोलेर आइदिएँ, अहिले सकिन्न उकालोमा, अहिले त्यो ज्याकेट लाएर उकालो उक्लिन सकिँदैन। ल अब बाटोमा चाहिँ रमाइलो गर्नुपर्छ है साथीहरू। चाहिँ अहिले जङ्गलको सर्टकट बाटो यहाँ लिइरहेछौँ, बाटो त खास उताबाट हो खास, हामी चाहिँ यहाँ अलि अरू मान्छे पनि लिइरहेछन् यहाँ सर्टकट बाटो।
सर्कल अहिले लड
त डेन्जर छ यार, खुट्टै भरिँदैन। यस्तो यस्तो सर्टकट लिएर हामी चाहिँ गर्न खोजेको के हो थाहा छैन होइन।
ल अच्छा अच्छा ल
चार हात खुट्टा टिकी टिकी आइरहेको छ
लड्न खोजेको क्या।
आमा। ए नआउनु खोइ योबाट यार, जुत्ता पनि फोहोर, गाह्रो भएको छ लास्टै। यस्तै चार हात खुट्टाले टेकेर हिँड्नु परेको छ सर्टकट बाटो हिँड्नाले। ओह्रालोमा त सकिँदैन, उकालो भएर मात्रै अलिअलि हिँड्न सक्यो। मेरो हातमा के आमा सामानले गर्दा झन् गाह्रो भयो उक्लिनलाई। उक्लिनु त योभन्दा अप्ठ्यारो अप्ठ्यारो बाटो नै उक्लिने हो।
बाटै छैन यहाँ। हजुर, यस्तो बाटो नि छ। के लाग्यो? प्रवेश निषेध रहेछ यता चाहिँ। इन्ट्री गरेर यहाँहरू पनि इन्ट्री रहेछ, त्यहाँ माथि पनि इन्ट्री रहेछ। इन्ट्री गरौँ अनि त्यसपछि ठाडै उकालो चढिसकेपछि अब यहाँ आएर अलिकति सम्म रहेछ भाग, आर्मीको क्याम्प पनि रहेछ यहाँ। अनि त्यहाँ इन्ट्री सेन्ट्री पनि गरिसक्यो। बाटो चाहिँ जे गरे पनि लडिन्छ। अनि यहाँ अलिकति सम्म छ, हिँड्न मजा आइरहेछ। मान्छे चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँबाट आज जुराइरहेको छ यो जामाचोकको मेलाले
पूर्व पश्चिम उत्तर दक्षिण
होइन। अनि मौसम चाहिँ एकदम शान्त छ, चराचुरुङ्गीहरूको आवाज छ। अनि यहाँ अलिअलि मान्छेहरूको हल्ला भइरहेछ, नभए चाहिँ एकदम मजा छ। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले भन्ने गीत सम्झना आयो। यहाँ सल्लीपिर रहेछ, सल्लाहको रुख पनि रहेछ।
यहाँबाट लर्केर जाऊँ न,
सल्लीपिरमा त यहीँ लुडीबुडी गरेर सुते पनि बडा मजा आउँछ, कस्तो मजा आउँछ यार।
लर्केर भिड्दाखेरि हामी लर्किन्छौँ क्या।
बास्ना नि मिठो हुन्छ यो सल्लीपिरको चाहिँ, सल्लाहको पातको यो बास्ना नि मिठो हुन्छ कि झरेको बेलामा।
अन्त यहाँ
सधैँ काठमाडौँको त्यो खाल्टोमा बसिरहेको बानी, म त्यही पिच बाटो, त्यही गाडी, त्यही धुलो, त्यही धुवाँ, त्यही हल्ला। आज चाहिँ जङ्गलतिर आउँदा बडा मजा लागिरहेछ होइन।
Yes,
अलिकति फरक छ नि त त्यहाँभन्दा, नजिकै हो होइन, 2 किलोमिटर होला, तैपनि धेरै मजा छ।
it's our first hiking.
Jama Chowk 3 kilometre ट्याक्क देख्न सक्नुहुन्छ, अझ 3 किलोमिटर। अघि 4 किलोमिटर थियो, अहिले 3 किलोमिटर, बल्ल 1 किलोमिटर हिँडिसक्यो। हालत खराब भइरहेछ यता।
4 किलो 4 र 71, 4.71 किलोमिटर हो क्या।
लगभग 5 किलोमिटर भनौँ न। हालत खराब भइरहेछ यहाँ 1 किलोमिटर 1.5 किलोमिटर हिँड्दाखेरि। बाटो चाहिँ अझै उकालो आउन बाँकी छ अरे। अहिले चाहिँ एउटा उकालो चढिसक्यो, फेरि अर्को उकालो आउन बाँकी छ। तुमने मुझे जो भी कहा सब दिल में रखता हूँ, तुमने मुझे जो भी कहा सब दिल में रखता हूँ, कुछ अच्छा कहा कुछ बुरा कहा, कुछ अच्छा कहा कुछ बुरा कहा, उल्लू हूँ मैं इसी को प्यार समझ जाता हूँ। इतनी अच्छी भी नहीं हो तुम, इतनी अच्छी भी नहीं हो तुम, उल्लू हूँ मैं इसी चेहरे पे मर जाता हूँ। मिलेन क्या है, मिलेन होला। जान त माथि गएर खाने भनेको, तर कन्ट्रोल गर्न सकिएन, भोक लाग्यो, त्यही भएर यहीँ खाइरहेछौँ हामी।
तपाईँ हो क्या कन्ट्रोल गर्न नसक्ने?
यो नेवारको खाजा घरको यो अचार यस्तो मिठो छ है, खतरा मिठो छ कि। आलु पनि कस्तो दामी छ फ्राई, आलु फ्राई। खानेकुरा भनेको त नेवारकै घरको मिठो हुन्छ क्या, दामी। छोइला, कचिला, अचार, आलु फ्राई जे हुन्छ यस्तो दामी हुन्छ। जामाचोक अझै 2 किलोमिटर, 2 किलोमिटर ठिकै छ, सम्म छ, त्यो छ आनन्दै चल्ने हो। आहा, यहाँ त क्या दामी चिलाउने हेर्न, क्या पात पलाइसक्यो क्या। ओहो, पहेँलो पहेँलो कस्तो कलिलो कलिलो मुना। ओ, 1 घन्टा लाएर हिँडेर आएर बल्ल आधी बाटो आइयो, बल्ल आधी बाटो आइयो। चौर भने यो रहेछ, चौरमा आइयो बल्ल। यहाँबाट भ्यू मस्त देखिरहेछ, मजा। यतातिर चाहिँ यो उसको होइन, के अरे व्हाइट गुम्बा होइन, त्यो व्हाइट गुम्बाको भाग होला। कस्तो मजाको आनन्द। आहा, मान्छेहरू यहाँ चाहिँ फोटोसोटो खिच्ने, आराम गर्ने, बस्ने गरिरहनु भएको छ। ऊ जामाचोकको डाँडा चाहिँ माथि त्यही नै हो, त्यो गुम्बा होइन कल्पना।
तर बाइकमा गएको थियौँ हामी अस्ति।
यताबाट यो चन्द्रगिरीको ठाउँ एरिया हो कि है। हामीले चाहिँ बिच जङ्गलमै खाइसक्यो खाजा। यहाँ मान्छेहरूले अहिले भर्खर खाँदैछन्, हामीले खाएर पचाएर आइसक्यो, कन्ट्रोल गर्न सकिएन। अनि यहाँ मान्छेहरू आराम गर्ने, खानासाना खाजा खाने गरिरहनु भएको छ। हामी चाहिँ यहाँबाट काठमाडौँ बजार देखिरहेछ।
हिँडेर आएको थिएन होइन, रमाइलो रहेछ है।
हामी हिँडेर आएनौँ, अस्ति नै बाइकमा आएको। बाइकमा आउँदाखेरि त्यति रमाइलो लाग्थेन, एकैचोटि माथि डाँडामा गइयो, उताबाट घुमेर गइयो, खासै मेसो भएन, मजा आएन। अनि त्यो दिन फेरि हामी आएको बेलामा सुनसान थियो होइन। हामी बिहान 7 बजे पुगेको थियौँ क्या, 7 7:30 बजे कोही थिएन क्या त्यहाँ, त्यो सुनसान थियो। आज चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ, रमाइलो भइरहेछ। हामी चाहिँ उकालो चढ्दैछौँ, कति मान्छेहरू फर्किँदैछन्। अब लब लब आइपुग्न थालिसक्यो। तिमीलाई भुल्न यति रक्सी खाए हिजो साँझ, खाएपछि झन् याद आयो के खाउँ त नि आज, भेटै हुन्न कि माया भेटै हुन्न कि, सुन हो माया आउन हो माया।
हामी चाहिँ हिँडेर जामाचोक आइपुग्यो। यहाँ चाहिँ यहाँसम्म गाडीहरू आउँदो रहेछ, मोटर बाटो चाहिँ होइन, गाडीहरू बाइकहरू टन्नै छन्। अब ल जामाचोक उक्लिसक्यो। अब यहाँबाट एक दुई स्टेप होला, अब माथि उक्लिन्छौँ हामी। हामी चाहिँ बाइकमा गाडीमा आउनेहरू पनि थुप्रै रहेछन् यहाँ। अब मान्छेहरू थुप्रो छ यार। आमामामा, यो बुद्ध धर्मको पुरै ध्वजै ध्वजाले घेरिएको छ, पुरै ढाकिया छ यार यो ध्वजै ध्वजाले। झर्ने तल झर्ने कार्यक्रम छ। यहाँ आइसकेपछि अनौठो फिल भइरहेछ। यहाँ चाहिँ ओ my God, यहाँ त पुरै असन बजार जस्तो देखिया छ त। असनको बजार।
अघि हामी अस्ति आउने बेला कस्तो सुन्दै थियो है।
आमामामा, ए सब असन बजारको गल्लीमा छिरे जस्तो लाग्यो, जम्मै बजारै बजार। आमा, घुम्नु हुँदो एकचोटि घुम। यो चाहिँ हो टावर चाहिँ माथि हो। यहाँ कति भिड छ यहाँ एकचोटि। यहाँ अब पालो गरी पालो गरी मान्छे जाने होला। यहाँ पुरुष दाइ पनि हुनुहुँदैछ। ओ ट्याक्क तलको स्वयम्भू, उताको बाटो अलिक कुहिरो लगाइरहेछ, तुवालो लगाइरहेछ। तुवालोले मौसम राम्रो देखिएन है, नभए त क्या दामी देखिन्थ्यो यहाँबाट काठमाडौँ बजार। अब माथि चाहिँ त्यही नै हो, माथि त्यही नै हो। आपतकालीन सम्पर्कको लागि नेपाली सेनालाई सम्पर्क गर्नुपर्छ। यो टावर चाहिँ यति कमजोर छ होइन, काठको पुरानो, मान्छेहरू यस्तो भिड छ। त्यो नचढाउ क्यारे यस्तोमा अहिले। को के भन्ने जीवन दाइ कता हो तपाईँ? जामाचोकमा आएर खाना खाने मात्रै कार्यक्रम भइरहेछ। अघि चाहिँ अचार अनि के के थियो अरे, आलु चाउचाउ खाइयो, फेरि काँक्रो खाइयो, अनि फेरि चटपट। तर यहाँ त जे खाँदा पनि मजा आउने क्या होइन, मजाले थाकेर आनन्दले बस्दा बडा आनन्द आइरहेको। मान्छेहरू सब बसेर खाइरहेछन् आनन्दले। कसैले घरबाट ल्याएछन्, कसैले यहीँ पसल लिएर मजाले खाइरहेको छ। यहाँ धोनी बाँध्ने ठाउँ रहेछ, यतातिर चारैतिर बत्तीहरू बालिरहेछन्। अहिले चाहिँ अघिभन्दा मौसम धेरै सफा छ। गोलढुङ्गा यहाँ हो नि।
अन्त यहाँ यस्तो घाउ भएछ, यस्तो जुत्ता औँठीले अघि नै चेपिराखेको
जुत्ताले जामाचोकको डाँडामा आएर चाहिँ खुट्टाको नङ काट्दै हुनुहुन्छ, कस्तो लागिरहेको?
नङ काट्दा।
फुर्सद नभएर क्या, घरतिर फुर्सद नभएर जामाचोकको डाँडामै आएर नङ काट्ने भनेर नङ काटेर लिएर आएर काट्ने। मान्छेहरू आउने जाने क्रम अझै चलिरहेको छ। आज हाम्रो जामाचोकको भ्लग चाहिँ के कस्तो रह्यो पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला। प्लिज नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला, के कुरा मनपर्छ। त्यति भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस् त, टाटा, बाई बाई।
बाई।